ल साथीहरू, आज हामीले इङ्ग्लिस फिक्स क्वेसन 2083 गर्छौँ। हेर्नुहोस् त, क्लास 11को है, क्लास 11को। अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो, हजुरलाई थाहा भएकै छ। अब हजुरलाई पास हुनलाई गाह्रो छैन साथीहरू, पास हुनलाई साथीहरू जस्ट 27ले पास भइन्छ, 30 पनि ल्याउन पर्दैन, बुझ्नुहुन्छ नि, 30 ल्याउन पर्दैन। अब सबभन्दा सुरुमा हजुरले के बुझ्नुपर्छ भने सिलेबस बुझ्नुपर्छ कि, बुझ्नुहुन्छ नि। सिलेबस बुझ्नुभयो भने हजुरलाई एक्जाममा एकदम हेल्पफुल हुन्छ। सिलेबस नबुझिकन जाने भने गाह्रो हुन्छ। सिलेबस बुझ्नु, हेर्नुहोस् त, अब हजुरलाई कतिवटा चारवटा टाइपको क्वेसन आउँछ, हेर्नुहोस् त, चारवटा टाइपको क्वेसन हुन्छ। सबभन्दा सुरुमा अनसिन प्यासेज हुन्छ, हजुरले कहिले पनि नदेखेको के बुझ्नुहुन्छ नि, एउटा प्यासेज दिन्छ हजुरलाई, त्यसबाट त हजुरलाई आउने भनेको 15 मार्क्सको एबिसी गरेर हुन्छ। यसमा भनेको बुझ्नुहुन्छ नि, एबिसी गरेर हुन्छ। एमा ए को 5 मार्क्स, बीको 5 मार्क्स, सीको मार्क्समा यो भने क्वेसनहरू 1मा परिरहेको हुन्छ। त्यसपछि सेकेन्डमा भनेको लिट्रेचर, हजुरलाई बुकबाट हुन्छ। बुकको पनि यसमा के हुन्छ नि, एसे, स्टोरिज, त्यसपछि पोएम, त्यसपछि वान एक्ट प्लेबाट हजुरलाई के हुन्छ, यो भने क्वेसन नम्बर 2 र 3मा पर्ने हो। 2मा 10 मार्क्स, 3मा 10 मार्क्स। 2मा के हुन्छ भन्दा 5वटा क्वेसन आउँछ, 3मा भनेको साथीहरू 2टा क्वेसन आउँछ। अब यसमा अर पनि आउँछ, अहिले डिस्कस गरिन्छ। अर्को भनेको साथीहरू यो थर्ड टाइममा के हुन्छ भने यो भनेको फ्री राइटिङबाट पर्छ। फ्री राइटिङ भनेको 25 मार्क्स हो, सबभन्दा धेरै मार्क्स क्यारी गर्ने हो। यो भने क्वेसन नम्बर 4, 5 र साथीहरू 6मा हो। अब 4मा 7 मार्क्स, 5मा 8 मार्क्स र 6मा साथीहरू 10 मार्क्सको हुन्छ। त्यसपछि साथीहरू आइबीमा भनेको 4 टाइप भनेको साथीहरू ग्रामर र भोक्याब है साथीहरू, मैले एड गरेको छु, यसलाई छुट्टा छुट्टै गर्दा पनि हुन्छ, अब एकैमा एड गरेको छु। हेर्नुहोस् त, ग्रामर भनेको हजुरले 10 मार्क्सको हुन्छ क्वेसन नम्बर 6मा, बुझ्नुहुन्छ नि। अब भोकाबुलरी भनेको चाहिँ भोक्याब भनेको साथीहरू क्वेसन नम्बर लास्टमा हुन्छ साथीहरू, यसमा भनेको एमसिक्यू पनि हुन्छ हजुरलाई, क्वेसन नम्बर 8मा हो, 5 मार्क्सको हुने भयो। अब मैले साथीहरू 2083को पनि लिएर आएको थिएँ, त्यसमा अब 83मा के फरक छ भन्दा साथीहरू यो भनेको 2.0 हो क्या, यसमा भनेको अपडेटेड भर्जन हो कि, बुझ्नुहुन्छ नि। अब एक्जाममा कसरी सल्भ गर्ने त्यसरी सिकाउँछु। हेर्नुहोस् त, एक्जाममा साथीहरू हजुरहरूले अनसिन प्यासेज अलिक गाह्रो लाग्छ भने, बुझ्नुहुन्छ नि, अनसिन प्यासेज अलिक गाह्रो, मलाई अलिक इङ्ग्लिस अप्ठ्यारो लाग्छ नि, हजुरले सुरु गर्ने भनेको लिट्रेचरबाट स्टार्ट गर्नु होला के, बुझ्नुहुन्छ नि। एकदम इङ्ग्लिस जानेछु भन्ने भए अनसिन प्यासेजबाट सुरु गर्नुहोस्। के हुन्छ भने अनसिन प्यासेज अलिक टाइम कन्ज्युमिङ र अलिक खोज्न पर्ने हुन्छ, बिग्रिने चान्स हाई हुन्छ कि अब यदि नजाने भए इङ्ग्लिस। त्यही भएर क्वेसन नम्बर 2बाट सुरु, यदि जान्नुपर्छ नि ग्रामर सुरु गर्नु होला। मैले यसमा पनि यस्तै गरी प्याटर्न सिकाएको छु। अब मान्छे चाहिँ सिलेबसतिर लागौँ है साथीहरू, डिस्कस गरिन्छ कि अब कस्तो कस्तो आउँछ भनेर। हेर्नुहोस् त ल, सबभन्दा सुरुमा साथीहरू क्वेसन नम्बर 2बाट सुरु गरेँ, किनकि क्वेसन नम्बर 1मा भनेको अनसिन प्यासेज, अनसिन प्यासेज लास्टमा सल्भ गर्नु, मैले अनसिन प्यासेज लास्टमा राख्छु। यसको घुइयाँ जुगाड सिकाइदिन्छु हजुरलाई, दामी तरिकाले घुइयाँ पारामा कसरी सल्भ गर्ने त, जान्दै नजाने पनि हजुरले 15 मार्क्सको 10 मार्क्स ल्याउने तरिका सिकाइदिन्छु कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, क्वेसन नम्बर 2मा भनेको साथीहरू लिट्रेचरबाट आउँछ। हेर्नुहोस् त, हजुरलाई कतिवटा क्वेसन आउँछ भन्दाखेरि लिट्रेचर भनेको साथीहरू सर्ट स्टोरी छ नि, हेर्नुहोस् त, 5वटा क्वेसन पर्ने हो, एउटा मिलाएको 2 मार्क्स गरेर 10 मार्क्स हुन्छ। अब हामीले पढ्न पर्ने लिट्रेचर भनेको एउटा सर्ट स्टोरी छ साथीहरू, 7वटा छ यसबाट। सर्ट स्टोरीबाट हजुरलाई 2टा क्वेसन पर्छ, बुझ्नुहुन्छ नि, सर्ट स्टोरीबाट 2टा क्वेसन। अब पोएम पनि हजुरलाई 5वटा छ, यसबाट एउटा क्वेसन पर्छ, एस्सेबाट पनि एउटा क्वेसन पर्छ, त्यहाँ वान एक्ट प्लेबाट पनि एउटा क्वेसन पर्छ, 2 मार्क्सलाई, यसरी 5 मार्क्स हुन्छ। यसरी 5वटा क्वेसन पर्ने भयो। अब यसमा एउटा कुरा के जान्नुहोस् भने साथीहरू, यो सर्ट स्टोरिज र साथीहरू एस्सेमा अर दिन्छ के। अब धेरै साथीमा अर अपडेट गरेको, कोही कोहीमा कोही कोही स्कुलले अर पनि नराखिदिन सक्छन्, नै भने अपडेटेड भर्जन अनुसार हजुरको सिलेबस भनेको ट्याक्कै डिट्टु कपी पेस्ट भनेको क्लास 12को, बुझ्नुहुन्छ नि। हजुरले यहाँ चाहिँ राम्रोसँग पढ्नु भने क्लास 12 एकदम इजी छ के, आँखा चिम्म गरेर हानिदिनुहुन्छ कि, बुझ्नुहुन्छ नि। ए प्लस त इजी हानिदिनुहुन्छ, सेमै हो के। क्लास 12मा के फरक हो भन्दा लिट्रेचर मात्र फरक हो, अरू सबै सेम, बुझ्नु नि। लिट्रेचरको हजुरको short story, poem, essay, one act play त्यहाँ पनि हुन्छ। यहाँ चाहिँ हजुरले फरक पढ्ने, त्यहाँ गएर फरक पढ्ने, त्यति मात्र फरक, अरू भनेको सेमै छ। अब बुझ्नु भने हेर्नुहोस् त, हो सर्ट स्टोरीबाट एस्सेबाट अर आउँछ। यदि हजुरले अलि मलाई अलि ठिकै ठिकै भए पनि हुन्छ होइन, कति बी प्लस बी आए पनि केही हुन्न, इजी छ होइन, पास भयो त पुग्यो भन्नुहुन्छ नि हजुरले। अलिक गाह्रो लाग्छ भने सर्ट स्टोरीबाट एउटा स्किप गरिदिन सक्नुहुन्छ, अप्ठ्यारो लाग्ने के, किन अर परिदिन्छ हजुरलाई। त्यसो एस्सेबाट पनि एउटा स्किप गरिदिन सक्नुहुन्छ, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् क्वेसन नम्बर 3मा, अब क्वेसन नम्बर 2को लागि यो 2 मार्क्सको लागि कति लेख्ने होला भनेर मिनिमम 5 लाइन लेख्नु होला। हजुरलाई यो पनि बताइदियो भने मिनिमम 5 लाइन लेख्नु होला।
अब यसको एन्सर कसरी लेख्छन् भनेर लिट्रेचरको हजुरलाई मैले एउटा प्लेलिस्ट पनि गराइदिन्छु है। हजुरले प्लेलिस्टमा फेरि क्लास 12 को रहेछ त भनेर झुक्किन पर्न, एन्सर लेख्ने प्याटर्न हो। मैले एउटा प्लेलिस्ट गराइदिन्छु, ठ्याक्कै कपी पेस्ट भयो नि त 12 कोसँग, अब सबैको प्लेलिस्ट गराइदिन्छु, त्यसैमा एड गरिदिन्छु कि यसैमा एड गरिदिन्छु, हजुरले मजाले पढ्नुहोस्, सिक्ने मात्र हो कि हजुरले क्लास 12 र 11 सेम भने नि मैले। ल एन्सर लेख्न सिकाउँछु। हेर्नुहोस् त, अब लिट्रेचरको अब क्वेसन नम्बर 3 मा भनेको 5 मार्क्सको आउँछ, दुईवटा क्वेसन 5 मार्क्सको हुन्छ। हजुरलाई यसमा अर पनि दिन्छ। एकदम हाई चान्स भनेको एउटा पोएमबाट पर्छ, एउटा वान एक्ट प्लेबाट पर्छ। अब पोएममा पनि के के इम्पोर्टेन्ट छ भन्दैछु है मैले। हेर्नुहोस् त, एउटा corona says, red red rose भन्ने एकदम इम्पोर्टेन्ट। अर्को भनेको the gift in war time, war टाइमको गिफ्ट के होला त, हट टपिक हो नि यो त करेन्ट वर्ल्डको लागि, त्यही भएर यो एकदम इम्पोर्टेन्ट। यति तिनवटाबाट एउटा पर्छ कि बुझ्नुहुन्छ नि। अब वान एक्ट प्लेबाट त तिनवटा मात्र, रिफन्ड, ट्रिफल्स, त्यहाँबाट सन्डे मर्निङ, यिनीहरू तिनवटा छुट्याउने भयो भने एकदम इम्पोर्टेन्ट। अझ रिफन्ड हो, त्यो एउटा केटोले के गर्छ, पढेको पैसा फिर्ता माग्न जान्छ, त्यही होइन रिफन्ड गर्छ। अब तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, अब यस्तो चाहिँ गर्नु भएन होइन, राम्रोसँग पढ्ने नि त हामीले भनेको। ल बुझ्नुहुन्छ नि, यति भनेको एकदम इम्पोर्टेन्ट छ। अब नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर 3 को लागि भयो, क्वेसन नम्बर 4 है। अब साथीहरू हामी कहाँ गयो, फ्री राइटिङमा गयो। हेर्नुहोस् त क्वेसन नम्बर 4 मा, क्वेसन नम्बर 4 मा हजुरलाई के केबाट आउँछ, 7 मार्क्सको आउने हो। हजुरलाई news story, story short story कथा, न्युज स्टोरी भनेको समाचार, बुझ्नुहुन्छ नि समाचार। अब हजुरलाई थाहा छ साथीहरू, समाचार लेख्न पनि मैले उसमा राखिदिन्छु साथीहरू, के अरे साथीहरू प्लेलिस्टमा एड गरिदिन्छु। जो जो साथीलाई पढ्न मन छ नि मजाले प्लेलिस्ट हेरेर पढ्ने कि मैले एड गरिदिन्छु, यसैमा एड गरिदिन्छु। क्लास 12 को हो भनेर फेरि मलाई आउन्न भन्नु परेन, सेमै हो भनिरहेको नि त मैले, पढ्ने सेम हो कि। सर्ट स्टोरी, त्यहाँबाट बायोग्राफी भने कसको भन्दा हजुरले बायोग्राफी कसको सिक्नुभन्दा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको जान्नु होला एउटा बायोग्राफी, जेमा पनि सजिलो के। पोलिटिक्स भने पनि भयो हजुरलाई, पोलिटिक्सको कुनै एउटाको बायोग्राफी लेख्यो भने पनि भयो, त्यसपछि यो आर्टिस्ट भने पनि भइहाल्यो, तब त्यसमा अब पब्लिक फिगर भने पनि भयो, सबैमा मिल्छ के बालेन्द्र शाहको, हजुरलाई केही झुकिनै पर्ने, एउटाको जाने पुग्यो। अर्को भनेको इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट हुन्छ नि, यसरी पाइ चार्ट दिनेवाला, एक्सप्लेन गर्नेवाला के पाइ चार्ट, त्यसपछि यो बार चार्ट दिनेवाला, यसरी बार चार्ट दिन्छ नि, यिनीहरूको एक्सप्लेन गर्ने, यसको पनि मैले प्लेलिस्टमा एड गरिदिन्छु, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अर्को भनेको प्याराग्राफ राइटिङ भन्छ है। प्याराग्राफ राइटिङमा धेरै जसो झुक्किनुहुन्छ, पहिलाहरू पनि क्लियर गर्छु मैले। यो प्याराग्राफ राइटिङमा नझुक्किने। हजुरलाई प्याराग्राफ राइटिङ कस्तो बनिरहेको हुन्छ नि, हजुरको एकदम एक्सपिरियन्स के, हजुरको एक्सपिरियन्स वा अनफर्गटेबल मोमेन्ट भन्छ, या स्पेलिङ हल्का बिग्रेछ साथीहरू, मोमेन्ट के। अब कस्तो भन्छ भन्दा मान त हजुरलाई फर्स्ट डे एट स्कुल होइन, हजुर कतै घुम्न गएको ठाउँ, यसरी के प्याराग्राफ राइटिङ लेख्न पठाउँछ। अब नझुक्किने प्याराग्राफ, अ प्याराग्राफ बनाउने एउटा मात्र प्याराग्राफ गराउने, नझुक्किने है, अ प्याराग्राफ बनाउने एउटा मात्र प्याराग्राफ गराउने, अ कपाल बनाउने, कपाल भने कतिजना हुन्छन्, दुईजना हुन्छन्। हजुर क्लासमा पनि त कपाल होला नि होइन, भन्नुहोस् त, कपाल कतिजना हुन्छन्, कपाल भनेको दुईजना हुन्छन्, त्यहाँ दुईवटा प्याराग्राफ गराउनु पऱ्यो, कपाल बनायो भने दुईवटा प्याराग्राफ नझुक्किने। यसको फेरि टपिक दिने होइन है, प्याराग्राफ राइटिङ भन्यो भने टपिक लेख्ने होइन, बुझ्नुहुन्छ नि, टपिक लेख्ने होइन। यो पनि मैले एड गरिदिन्छु प्लेलिस्टमा। अब हेर्नुहोस् नेक्स्ट हेर्नुहोस् है, अब साथीहरू हामी फ्री राइटिङमै छन्। अब क्वेसन नम्बर 5मा आउने, अब क्वेसन नम्बर 5मा पनि साथीहरू राइटिङबाटै पर्ने हो, बुझ्नुहुन्छ नि। हेर्नुहोस् न, 8 मार्क्सको एउटा कुरा के छुटेछ भने 7 मार्क्सको लागि कति भोल्युम पुऱ्याउने त भन्ने, 7 मार्क्सको लागि साथीहरू मिनिमम 1 पेज लेख्नु होला, यताको लागि हेर्नु उतै जाऊँ न सजिलो हुन्छ ल। यसको लागि मिनिमम 1 पेज लेख्नु होला, बुझ्नुहुन्छ नि, मिनिमम 1 पेज लेख्नै पऱ्यो, अलि लेख्नै गाह्रो छ नि। 9 म्याक्सिमम भनेको 1.5 पेज त लेख्नै पऱ्यो कि, बुझ्नुहुन्छ नि, 2 पेजतिर फेरि नजानु, फेरि धेरै लेखेर पनि हुन्न, टाइम पनि म्यानेज गर्नु पऱ्यो, 1.5 पेज लेख्नु होला म्याक्सिमम लेखे, 7 मार्क्सलाई 1.5 पेज इनफ हुन्छ। अब हेर्नुहोस् त, अब हामी साथीहरू अब हजुरलाई क्वेसन नम्बर 5मा सोध्ने भनेको इमेल प्लस पर्सनल लेटर भनेको कस्तो हुन्छ, साथीलाई लेख्ने, साथी, आमा बुवा, दाई भाइ होइन। त्यसपछि जब एप्लिकेसन लेटर एकदम इम्पोर्टेन्ट छ, जब एप्लिकेसन लेटर, त्यसपछि एडिटर लेटर, त्यसपछि न्युज आर्टिकल है साथीहरू। न्युज आर्टिकलमा के फरक पर्छ भन्दा यो पनि लेख्ने तरिका ट्याक्कै एसे झैँ हो, तर के लेख्न पर्यो हजुरले, बाई हजुरको नाम लेख्न पर्यो कि, त्यति मेन्सन गर्नुपर्छ, अरू भनेको सेमै हुन्छ। अब हेर्नुहोस् त, एकदम इम्पोर्टेन्ट भनेको जब एप्लिकेसन लेटर हो नि। अब 8 मार्क्सको हो साथीहरू, 8 मार्क्सलाई कति लेख्ने भन्ने डाउट गर्न परेन। यसको लागि 8 मार्क्सको साथीहरू 2 पेज लेख्नु होला। यो 2 पेज पनि इजिली हुन्छ, किन भन्दाखेरि जम्मै फर्मेट राइटिङ हो के, जब एप्लिकेसन पनि फर्मेट हो, फर्मेटले इजिली भरिन्छ क्या, धेरै लेख्न पनि पर्दैन, फर्मेटमा धेरै जान्छ। अब एडिटर लेटर पनि फर्मेट हो, इमेलको पनि फर्मेट हुन्छ, लेख्नुहुन्छ। सबै यिनीहरू मैले एड गरिदिन्छु अहिले प्लेलिस्टमा, डराउन पर्ने, हजुरलाई टाढा टाढा जानै पर्ने के, मजाले हजुरलाई कहिलेबाट एक्जाम, अब नेक्स्ट कुन सब्जेक्टको भिडियो लिएर आऊँ त्यो पनि कमेन्ट गर्नु है, बुझ्नु। नेक्स्ट अब हजुर के के छ त अब एक्जामको डेट पनि राखिदिनु कि सजिलो हुन्छ मलाई पनि होइन, त्यही अनुसार गराइदिन्छु नि मैले।
अब नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा आउने भनेको सेम राइटिङबाटै साथी, राइटिङबाट 25 मार्क्सको आउने नि, यो भनेको 10 मार्क्सको हो। हेर्नुहोस् त 10 मार्क्स हामीले 27ले पास भइन्छ। यसबाट साथीहरू 8 हानिदिनु भयो भने 8 हानिदिए पनि त साथीहरू कति चाहियो र बल्ल, त्यसो त 20 हाने त पुग्यो नि, 20 होइन 19 हाने पुग्यो। हेर्नुहोस् त एकदम इम्पोर्टेन्ट हो फिल्म रिभ्यू र बुक रिभ्यू। झुक्किन पर्ने साथी, नेपाली चाहिँ लेख्न पर्छ भन्ने छैन, बुक र फिल्म यसै गरी अरै आउँछ, दुईवटा फरक फरक पनि गर्न परेन, अरै आउने हो। नेपाली गरे पनि भयो हजुरले, इङ्ग्लिस गरे पनि भयो, हिन्दी गरे पनि भयो, आफै इमेजिन गरेर एउटा फिल्म गराइदियो भने म्याटर भएन। यहाँ चेक गर्ने भनेको हजुरले लेख्न जान्नु भएको छ कि जान्नु भएको छैन मात्र चेक गर्ने हो कि, बुझ्नुहुन्छ नि। अर्को भनेको एस्से, तर प्रेस रिलिज पनि एकदम इम्पोर्टेन्ट छ है, प्रेस रिलिज। त्यसपछि ट्राभलग, हेर्नुहोस् त ट्राभलग भनेको अझ भ्लग गराउनु चलन छ नि त, hello guys welcome to my vlog होइन युट्युब च्यानल भनेर यसै भ्लग गर्ने हो। तर यसमा भनेको हामीले खासमा कहाँ लेख्ने, कापीमा लेख्ने हो कि, बुझ्नुहुन्छ नि, कपीमा लेख्नुहुन्छ हजुरले, त्यति मात्र फरक। के अरे मेमोरी भन्छ, ट्राभलग भन्छ, सेम, बुझ्नुहुन्छ नि। हजुरले कतै घुमेको ठाउँ के, यो यतिजना भएर गइए थियो, त्यो दिन यस्तो भयो, त्यो दिन यसो भयो, 3-4 दिनको समेटेर लेख्ने हो, यसबाट आउने हो। 10 मार्क्सलाई कति लेख्ने भनेको मिनिमम 2 पेज हान्नै पऱ्यो, बुझ्नुहुन्छ नि, मिनिमम 2 पेज हान्न पऱ्यो, म्याक्सिमम भनेको चाहिँ 2.5 पेज, त्योभन्दा बढ्ता 3-4 पेज पुऱ्याउँछु भनेर पनि हुन्न साथीहरू। अब 10 मार्क्सको भन्दैमा अब 10मा 10 आउँदैन, लेखेर आउनु साथीहरू। म्याक्सिमम आउने भनेको 8.5, अब त्योबाट 6बाट सुरु हुन्छ कि 6 टु हजुरले पाउने भनेको यसमा भनेको अब 10 मार्क्स काट्ने चलन छ कि फेरि, अब के भनौँ मैले अब होइन, कहाँ गयो हाम्रो यहाँ रहेछ होइन। 6 टु हजुरले पाउने भनेको 6 टु 8.5 पाइन्छ कि हजुरले एकदम राम्रो लेखे पनि, किन अब ट्याक्कै 100% यही हो भन्ने मिल्न हुन्न। त्यही भएर अब प्रेस रिलिज आयो भने धेरै मार्क्स पाउनुहुन्छ, प्रेस रिलिज हजुरले फिल्म रिभ्यूमा धेरै मार्क्स पाइन्छ, तर यसरी यो ट्राभल आयो भने कम मार्क्स आउँछ कि, किन यसमा भनेको अब ट्याक्कै 100 एक्ज्याक्ट हुन्न नि, त्यही भएर काटिन्छ। अब साथीहरू ग्रामर, ग्रामर झुक्किन परेन। ग्रामर कहाँबाट आउँछ भने 10 मार्क्सको आउने हो ग्रामर, एउटा मिलाएको 1 मार्क्स हो। ग्रामरको हेर्नुहोस् त सिलेबस भनेको यही हो, हजुरको ग्रामरको सिलेबस र क्लास 12को सेम, बुझ्नुहुन्छ नि, क्लास 12को सर्लक्कै यो सबै छ। हेर्नुहोस् त एमा पर्ने एक्जेक्टिभ र एडभर्ब, एक्जेक्टिभ र एडभर्ब आ गयो फेरि ल। एक्जेक्टिभ भनेको साथीहरू विशेषण हो, बुझ्नुहुन्छ नि, विशेषण। एडभर्ब भनेको साथीहरू क्रिया विशेषण भन्छ नेपालीमा, एलवाई लागेको क्या, धेरै जसो लास्टमा दिन्छ। अब बीमा सोध्छ कङ्कर्ड वा सब्जेक्ट एग्रिमेन्ट भर्ब के, अब सब्जेक्ट अब हिसँग इज लगाउने कि आर लगाउने, देसँग आर लगाउने कि इज लगाउने कि सिङ्गुलरसँग सिङ्गुलर लगाउने, प्लुरलसँग प्लुरल लगाउने, त्यही हो नि त। अब प्रिपोजिसन इजेमार भन्न साथीहरू इन, अन, एट, बाई, बिफोरवाला के प्रिपोजिसन लगाउनु। मोडल एक्जिलरी भनेको मस्ट, could. अझ यसमा के सजिलो हुन्छ ग्रामर भनेको साथीहरू, यदि हजुरले यो ग्रामर छ नि अझ हजुरको बुकबाट गर्नुभयो भने अझ हजुरले बुकैबाट पढिदिरहेको हुन्छ कि, बुझ्नुहुन्छ नि, बुकैबाट पढिरहेको हुन्छ। अझ ग्रामर मलाई एडभान्समा सिक्न मन छ, एडभान्समा सिक्न मन छ नि साथीहरू प्लेलिस्टमा भनिहालेँ, अब यसैमा एड गरिदिन्छु मैले च्याक्कै क्लास 12को र हजुरको सेम हो भनेर अहिले मैले झुक्किन पनि क्लास 12को रहेछ भनेर पढ्ने के, मजाले पढ्न मन छ, मैले ए प्लस हान्ने हो, मैले क्लास 12को बेस अहिल्यैबाट बनाएर जान्छु भन्नुभयो भने राम्रोसँग। अब हेर्नुहोस् त इमा भनेको टेन्सबाट बुझ्नुहुन्छ नि, टेन्स भनेको त अब टेन्स अलि गाह्रो हुने भनेको टपिक भनेको यो टेन्स मात्र हो, किन यसमा भनेको हजुरले कन्डिसन बुझेर लगाउनु पर्छ के, अरू सबै इजी हुन्छन्, अलि टेन्स गाह्रो हुने हो। तपाईँले बुझ्नुभयो भने फेरि योभन्दा मजा हुन्छ कि टेन्स पनि पढ्नलाई। अब मैले 9 10मा मजाले पढेको हो, त्यस्तै अजाले ठिकै लाग्छ। अब हेर्नुहोस् एफमा भनेको इन्फिनिटी र साथीहरू जिरन्डबाट। इन्फिनिटी भनेको साथीहरू 2 प्लस भगवान जोड्ने हो, 2 प्लस भगवान जोड्ने। जिरन्ड भनेको आइएनजी के, आइएनजी फर्म, आइएनजी। अब जीमा भनेको कन्जक्सन, कन्जक्सन जोड्नेवाला क्या, अल्दो संयोजक भन्छ नेपाली, अल्दो, त्यसपछि because, as, तिनीहरू। अब रिलेटिभ क्लज भनेको साथीहरू यो हु, हुम, त्यसपछि हुज। अब आईमा भोइसबाट साथीहरू पेसिभ र एक्टिभ भइहाल्छ साथीहरू। स्पिच, अब रिपोर्टेड स्पिचबाट डाइरेक्ट इन्डाइरेक्ट भयो। अब नेक्स्ट अब भोक्याबबाट हेर्नुहोस् साथीहरू। अब भोक्याबबाट सोध्ने भनेको साथीहरू हजुरलाई यो भनेको सजिलो हो कि एमसिक्यू पनि हुन्छ। अब हेर्नुहोस् त 5वटा हुन्छ, एउटा मिलाएको 5 मार्क्स, हजुरले के पनि पाउनुहुन्छ 4वटा एमसिक्यू हुन्छ यसमा भनेको रोज्ने हो। अब एमा केबाट सोध्छ साथीहरू, यो साउन्ड सिस्टमबाट, कन्सोनेन्ट र भोवेल हो, कका कि को साउन्ड आउँछ कि अआईको साउन्ड आउँछ भन्ने हुन्छ, बुझ्नुहुन्छ नि। यसमा भनेको मजाले पढ्न पर्ने हुन्छ।
भोकाबुलरीको पनि वान सुट छ, मजाले हेर्नु होला। अब भोकाबुलरीमा के हुन्छ, अलिक गाह्रो हुने भनेको साउन्ड सिस्टम गाह्रो हुने कि बुझेबार फेरि सजिलो बुझ्नुहुन्छ नि, गाह्रो भए यहीँ गाह्रो हुने, बुझेबार एकदम सजिलो छ। अब भोकाबुलरीमा के हुन्छ नि, मोनोथोङ र डिप्थोङ बन्ने हुन्छ फेरि त्यसमा गएर पनि। अझै तपाईँ जति पढ्दै भिज्दै जानुहुन्छ नि, पानीमा जति भिज्दै गयो साथीहरू त्यति के हुन्छ नि, पौडी खेल्न मजा आउने हो, बुझ्नुहुन्छ नि। हजुरले मुख धुन भन्दा शरीर नुहाउन ठिक हुन्छ नि गर्मीमा, यही हो कि तपाईँ जति पढ्दै जानुभयो डुब्दै जानुभयो मजा हुन्छ अझै त्यसमा भनेको इन्ट्रेस्टिङ हुँदै जान्छ कि। अब बी र सीमा सोध्ने भनेको चाहिँ भोकाबुलरी स्टडीबाट सोध्छ, बुझ्नुहुन्छ नि। यसमा भनेको सफिक्स र प्रिफिक्स भन्ने हुन्छ। अब यसबाट दुईवटा पर्ने हो, फेरि जम्मै पर्ने नि, यसबाट दुईवटा पर्ने हो, जुन पनि पर्न सक्छ। सफिक्स भनेको साथीहरू उपसर्ग हुन्छ नि, हामीले नेपालीमा पढ्ने उपसर्ग कस्तो भन्छ नि यहाँ छिम सफिक्स भनेको साथीहरू। अब हेर्नुहोस्, अब यो क्लियर वर्ड छ नि यहाँ छिम रोक्ने क्लियर, अब क्लियर वर्ड छ, यसमा युएन थप्दै बार के भयो भन्नुहोस् त, अनक्लियर भयो नि। यो युएन भन्ने सफिक्स यो अगाडि आउँछ भने साथीहरू पछाडिको अर्थ आउने, अगाडिको अर्थ नआउने भने सफिक्स भयो। प्रिफिक्स भन्ने कस्तो भन्दाखेरि ब्युटिफुल, यो फुल छ नि लास्टको एफयुएलएल फुल, यो पछाडिको अर्थ आउँछ र आउन्न नि, अगाडिको अर्थ आउँछ, पछाडिको अर्थ नआउने भनेको ए साथीहरू सरी, प्रिफिक्स भनेको अगाडि ट्याक्कै उल्टे भनिरहेको छु फेरि, यो झुक्किए चाहिँ मैले प्रिफिक्स अगाडि राख्नु पर्छ सजिलो हुन्थ्यो। प्रिफिक्स भनेको त प्री भनेको त अगाडि आयो नझुकिने फेरि यो प्रिफिक्स भनेको यो अनक्लियर, यो यस्तै हुन्छ कि। त्यहाँबाट सफिक्स भनेको साथीहरू पछाडि आयो नझुकिने, किन यहाँ मैले पछाडि अगाडि पछाडि भयो त्यहाँबाट त्यही फ्लोमा गएँ कि म। अब अर्को भनेको पार्ट अफ स्पिच। अब पार्ट अफ स्पिच भनेको कस्तो भन्दा नाउन प्रोनाउन छुट्याउने के, सिनोनम र एन्टोनियम त बुझ्नुहुन्छ। सिनोनियम भनेको उस्तै सिमिलर वर्डको अर्थ राख्ने, एन्टोनियम भनेको अपोजिट। अब स्पेलिङ, अब कुन चाहिँको करेक्ट स्पेलिङ छ चारवटामा। नाउन नम्बर भनेको साथीहरू काउन्ट गर्ने, कस्तो भन्दाखेरि ब्युटिफुल भयो नि, ब्युटिफुल तिनवटा भयो नि, यो नाउन नम्बर गर्ने हो कि काउन्ट गर्ने। अब पङ्क्चुएसन भनेको साथीहरू कमा कहाँ ठिक छ, फुल स्टप, क्वेसन मार्क, यिनीहरू ठिक गर्ने। डीमा भनेको डिक्सनरी युजबाट आउँछ, कस्तो भन्दाखेरि दुईटाको बिचमा के पर्छ वर्ड, यो उसको अनुसार गर्नुहुन्छ, अल्फाबेट अनुसार। ए र यहाँ चाहिँ ई छ, अब ए र ई को बिचमा कुन कुन छ भनेर सोधिदिन्छ। मानौ यहाँ चाहिँ के दिएछ, एउटा डी दिएछ साथीहरू, एउटा एफ छ, जिएच छ। अब कुन पर्छ भन्नुहोस् त, यो ए है साथीहरू, यो ल ए र ई को बिचमा कुन पर्छ, डी पर्छ। यहाँ यस्तै गरी छुट्याउने क्या, त्यहाँ चाहिँ हल्का अप्ठ्यारो गरेर झुक्काउने तरिकाले दिन्छ। ईमा भनेको इडियम र फ्रेजल भयो, इडियम भनेको उखान टुक्काबाट आउँछ, हामीलाई मिनिङ बुझ्ने हो। अब सर लास्ट भनेको हेर्नुहोस् त, अघि भन्थेँ नि मैले अनसिन प्यासेज, अनसिन प्यासेजको घुइया जुगाड सिकाइन्छ है मैले, बुझ्नुहुन्छ नि। 15 मार्क्सको एमा साथीहरू धेरै जसो म्याक्सिमम् भनेको हजुरलाई आउने भनेको साथीहरू यो फिल इन the blanks राखिदिन्छ। फिल इन the blanks कस्तो हुन्छ भन्दा हजुरलाई अनसिन प्यासेज दिन्छ 300देखि 500 वर्डको, बुझ्नुहुन्छ नि, 300देखि 500 वर्डको कति हो, 4-5वटा प्याराग्राफ हुन्छ। यसमा के हुन्छ भने हजुरलाई 7वटा बोल्ड लेटर दिन्छ कि, बुझ्नुहुन्छ नि, 7वटा बोल्ड लेटर हुन्छ, 7वटा बोल्ड लेटर हुन्छ, बुझ्नुहुन्छ नि, 7वटा बोल्ड लेटर हुन्छ। तर मिल्ने फेरि हामीलाई के हुन्छ, 5वटा मात्र। अब यसमा पहिला पहिला जस्तो केटाकेटी पारा हुन्न, ट्याक्क खोज्दै जाने, जहाँ चाहिँ मिल्यो ट्याक्क लगाइदिन्छु भन्ने हुन्न। हजुरले मिनिङ बुझ्नुभयो र बल्ल लगाउने हो क्या, त्यत्तिकै लगाएर मिल्ला भन्न पर्ने। यदि तपाईँ इङ्ग्लिस जानेछु, मैले त इङ्ग्लिसको मिनिङ सिनिङ पनि बुझ्छु, मैले हानिहाल्छु भन्नुभयो भने ठिक छ। मानव हजुरलाई फिटिक्कै आउँदैन, के गर्ने त, लास्ट अप्सन है, घुइयाँ जुगाड सिकाउँछु मैले। यदि हुन्छ नि हजुरलाई 7वटा वर्ड भने नि मैले, हेर्नुहोस् त 2 3 4 5 6 7वटा। यो सेकेन्डको छ नि, सेकेन्डको, यो सेकेन्डको के गर्नुहोस् साथीहरू, हजुरले सेकेन्डको लागि ए र सीमा हानिदिनुहोस्, बुझ्नु नि। सेकेन्डको कहाँ राखिदिनु अरे, ए र सीमा सार्न पर्छ किन, यदि हजुरले लास्टमा गर्ने हो नि, यो भनेको लास्टमा गर्नु हुँदैछ भने साथीहरू टाइम अलि कम छ भने डाइरेक्ट लेखे पनि केही भएन, मार्क्स दिइहाल्छन्, नै भने सुरुमै गर्नु भने सार्नु होला के, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त बीको के गर्ने, जान्दै नजानेको कन्टेस्टमा है, फेरि मैले सुरुमै त्यत्तिकै भनेको 100% मिल्छ भन्न छैन, हाई चान्स बढिदिन्छ कि, मिल्ने चान्स बढ्ने मात्र, मिल्छ भन्न छैन। के गर्ने गरेर साथीहरू, यो बीको हुन्छ नि, यो सेकेन्डवाला के, सेकेन्डवालालाई ए र सीमा राखिदिने, दुइटै कपी पेस्ट गर्नु केही फरक हुन्न क्या, नेगेटिभ मार्किङ भन्ने हुन्न, मिलेबार मार्क्स आउने, नमिलेबार मार्क्स काटिन्छ मात्र, मार्क्स कट्ने कुरो त भएन। यो सेकेन्डको लागि के गर्ने साथीहरू, ए र सीमा हानिदिने। यो अब थर्डको हुन्छ नि साथीहरू, यो थर्डकोलाई साथीहरू बी र डीमा, थर्डकोलाई बी र डीमा धेरै हाई चान्स मात्र हुने, यो फेरि मिल्छ भन्न छैन है भनिराखौँ मैले। त्यसपछि यो 4 नम्बरको हुन्छ नि साथीहरू, यो फर्स्टलाई कतै गर्नु पर्ने, 4 नम्बरको ईमा हानिदिनुहोस्, धेरै चान्स बढिहाल्छ यसपछि। अब बीमा भनेको म्याक्सिमम् भनेको ट्रु फल्स र not given दिन्छ। यसको सिलेबस के हुन्छ भने दुईवटा फल्स दिन्छ, दुईवटा ट्रु हुन्छ, एउटा not given. यदि हजुरले जान्नु, मानव हजुरले दुईवटा फल्स भयो, दुईवटा ट्रु भयो, एउटा not given आचिमक हानिदिनु। यदि हजुरले दुईवटा फल्स भेटाउनु भयो, एउटा not given पनि भेटाउनु भयो, not given भनेको त्यो कन्टेस्टमा नभएको, अलि गाह्रो लाग्छ कि हजुरलाई भेटाउनुलाई। मानव दुईवटा फल्स पनि भेटाउनु भयो, मानव यो यही कन्डिसनमा आइदिनु। यदि जान्दै जान्नु भएन के गर्नु, जम्मैमा ट्रु हानिदिनु पाँचवटैमा, दुईवटा दुई मार्क्स फिक्स आयो, त्यो पनि भयो। अब क्वेसन एन्सर हुन्छ नि, अब क्वेसन एन्सरमा झुक्किन पर्दैन। हजुरलाई एबिसी भन्ने के हुन्छ नि सिम्पल हुन्छ, पहिलाको जस्तै प्यासेजमा खोजेर लेखिदिने हुन्छ एबिसी भनेको। तर डी र ई के हुन्छ, डी र ई अलि गाह्रो हुने हो कि, किन यसमा भनेको क्रिएटिभ हुन्छ, आफै खोजेर लेख्न पर्छ। यदि हजुरले जान्नु भएन भने डी र ई छोडिदिनुहोस्, के झुक्किनै पर्ने, टाइम लस गर्ने होइन। नाइ भने एबिसी गर्नै पर्यो, किन यो भनेको त यसैमा हुन्छ एन्सर भनेको। ए को भनेको फर्स्ट प्याराग्राफतिर हुन्छ, बीको अलि सेकेन्ड बिचतिर, सीको अलि तल हुन्छ, डी र ईको त मैले भनिहालेँ हजुरलाई के हुन्छ, अलग्गै खोज्न पर्ने होला हुन्छ। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु, नेक्स्ट कुन सब्जेक्टको बारेमा गरौँ त्यो पनि कमेन्ट गर्नु होला।